गुड मर्निङ साथीहरू, हामी अब लाग्दैछौँ ओसाकाबाट फर्किँदैछौँ। हामी ओसाकाबाट जाँदैछौँ अब हाकोनी हुँदै आज चाहिँ हामी फर्किँदैछौँ। हाम्रो आज लास्ट डे टुरको। यस्तै छ। अब यहाँ प्याकिङ स्याकिङ रेडी भइसक्यो, हाम्रो किचनहरू भयो, दामी रहेछ होटेल जे होस्। किचन भएको, यता एउटा बेडरुम, यता अर्को बेडरुम, यता वासरुम टोइलेटहरू, किचन सिचन टक्क भएको राम्रो रहेछ। ल होटेल पनि ठिक रहेछ। यस्तै छ अब हाकोनी टुर आजको चाहिँ हाम्रो विशेष अझ हुने बेला चाहिँ हाम्रो भ्यू चाहिँ बाहिर यस्तो देखिँदैछ। म चाहिँ हल्का घाँटी दुखिरह, तर ठिक छ। ल उहाँहरू रेडी पनि भइसक्नुभयो, ब्युटिफुल ब्युटिफुल भइसक्नुभयो। फास्ट फास्ट गरौँ ल। हेर उहाँ आज फेरि अर्को नयाँ लुगा लाएर ब्युटिफुल भएर उहाँको पनि आज छ। उहाँको पनि यो लुगा नयाँ जस्तो देखिन्छ हेर्दाखेरि, नयाँ नहुन पनि सक्छ।
नयाँ हो, पहिलोचोटि लाउँदैछु, यो त मैले लगाइसकेँ।
यो पनि मेरो पनि नयाँ नै हो।
साह्रै नयाँ रहेछ फेरि।
सानालाई कि नाच्दै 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 हे बुवालाई नचाउनु पनि कहाँ जानु?
बुवा नाचिरहनु भएको थियो बिहान।
बिहान नाचिरहनु भएको थियो, नराम्रो नाच्न मिल्नु भएको थियो, एकचोटि नचाउनु पनि बुवालाई आउनु, बुवा एकचोटि नाच्नुपर्छ। मम्मीले नचाउनु पनि।
मान्छे, हजुर। चार्जर हाले हो? चार्जर? चार्जर हाल्यो।
ल मम्मी नाच्नुहुन्छ एकचोटि यहाँ। यस्तै छ साथीहरू, बाई बाई। धेरै कुबेरको जस्तो साथीहरू बढी भयो क्या है। ल हामी चाहिँ लाग्छौँ। ल हामी अब निस्क्यौँ सबैजना रेडी भएर। ल है ल है ल गाइस, रेडी टु हाकोनी। र
ओसाकाबाट हामी अब
हाकोनीतिर हुँदै अब हामी फर्किँदैछौँ। टुरको अन्तिम दिन। के भन्नु छ त बुवा निस्किने अगाडि के छ त अब आज विशेष?
अब हाम्रो अब लास्ट यात्राको लास्ट अन्तिम दिन।
आज लास्ट डे हुनलाई अन्तिम दिन रमाइलो भइरहेछ होइन?
अब
अब आज एकदम रमाइलो गर्नुपर्छ बुवा। आज
हाकोनीतर्फ जाँदैछौँ अब रमाइलो टुरमा। आज रमाइलो गरिन्छ आज।
ल सबैजना कहिले ल है ल ल ल ल ल।
सकेर नि घर अब टोकियो फर्किन्छौँ।
हाम्रो गीत सुरु हुँदैछ। ल
छाडी जाने उकालीमा तेर्सो दाहिने पिपल देब्रे बर घुमिरहेछौँ ओसाका ओ सहर।
किन कस्तो गीत गाउँदा के घुम्न आएको?
चाँडै जाउँ चाँडै।
बुवाको नेक्स्ट अब अझै राम्रो छ ल। गीत गाउन आउँदैन आफूलाई, गीत गाउन नआउने अनि आफूलाई नआएपछि अर्काले गाउने रिस गर्ने।
बन्द गर्नु बन्द ढिला भयो क्या।
क्या ढिला भएन अब के बुझ्नु, हिँडिरहेको छ नि मान्छे भने कस्तो।
दौडिनु त अरू मान्छे।
ल उहाँले चाहिँ खाँदै हुनुहुन्छ गम गम ओनिगिरी,
मलाई बोकेर आएको हो।
भातको डल्लो खाँदै हुनुहुन्छ उहाँले चाहिँ। हामी चाहिँ अब हाकोनी एमोतो स्टेसन आइपुग्यौँ यो ट्रेनमा। अब हामी यहाँबाट जान्छौँ डाँडातिर, माथि डाँडातिर जान्छौँ अनि त्यहाँबाट घुमेर एक राउन्ड हानेर आउँछौँ। उतातिर भाइब्स राम्रो छ जे होस्। यस्तो डाँडा काँडा देखिन्छ यहाँबाट चाहिँ पुरै। खोइ त्यहीँबाट आयो नि त, त्यहीँबाट आयो। यस्तो डाँडा काँडा देखिन्छ।
रोक्यो त।
होइन अब उता जान्छ कि अब उता गएर उताबाट माथि जान्छ कि घुम्ने ठाउँ यस्तो घुमाउनलाई धेरै टाइम जान्छ। अब यतातिर जान्छ अब के अहिले त्यहीँबाट आएको होइन,
यो पुल होइन, होइन चाहिँ अर्कै हो।
अर्कै हो क्या है।
अर्कै पुल हो। हेर्नु पर्यो।
अब यो उता जान्छ कि अब यो उतै फर्किन्छ कि यता, मतलब यो बाटो चाहिँ उता जानलाई हो कि यो।
यस्तो कि मम्मी किन यस्तो हो नि?
अब यताबाट जाने, अब यता लान नसक्ने भएर यताबाट लाने।
डाँडामा घुमाउनु ठाउँ नभएर हो।
मोडा छैन अनि अलिकति यता ल्याएर अनि माथि माथि जान्छ, तल्लो फर्केर
अगाडि जाने है।
यता ल्याएर फर्केर जान्छ।
केबल कार चाहिँ त्यही हो।
के?
मैले झर्ने केबल कार त्यही हो नि के को टायर हो?
होइन, यो होइन।
बाइकमा हिँड्दो रहेछ नि त्यो बाटो।
यता गयो अब। हजुर।
ट्रेन फर्काउनु मिल्दैन नि, मिल्ने रहेछ भन्नुपर्ने भयो। ड्राइभर फर्के फर्के गर्छ रहेछ।
के भन्नुभयो अरे? फेरि भन्नुहोस् न एकचोटि।
ड्राइभर ट्रेन फर्काउनु नसकेर ड्राइभर मात्रै फर्किने रहेछ क्या।
およそ250メートルほど登ってまいりましたが、これより終点のゴールまでの間にさらに200メートルほど登り The Tozan train tracks feature a large number of curves, the sharpest of which has a radius of 30 meters.
Train
छुकछुके रेलमा जाउँ।
Because of this, the carriages have been made small overall, and a water tank has been fitted beneath the driver's cab. As the train moves, water is sprinkled onto the tracks. This prevents wear in the rails and the wheels.
त्यस्तै नि भन्दो रहेछ।
हामी चाहिँ चोकोनो मारीतिर।
ドアが閉まります。閉まるドアご注意ください。
म त हामीलाई के भने?
क्यामेरामा।
फ्री पास दिउँ, फ्री पास। यति देखाउन आउनु ला झोला खोइ त छुट्यो नि ला। Power bank. हामीले चाहिँ ब्याग यहीँ हरायौँ। ब्याग चाहिँ मुख्य जिम्मा बुवालाई दिएको थियो। बुवालाई दिएको जिम्मा बुवाले दिनुभयो, तर मैले राखेँ। हराउनु चाहिँ बुवाले हराउनु भयो होइन, मैले हरायो हो।
छुट्या हो, त्यहीँ छ ट्रेनमा।
छुट्या हो। यहाँ चाहिँ अब हाम्रो छुट्यो। टिकट लिनुपर्ने छ नि त। ए त्यो हाम्रो आएको टिस्लेको टिकटले होला नि त।
त्यो होइन होइन होला, छुट्टी होला।
कहाँ हुन्छ पैसा चलन?
मलाई लाग्छ यस्तो टिकट छुट्टै हुन्छ।
हुँदैन कि यसको, यसले टिकटले पर्छ। I am 98% sure, 2% I am not sure.
के भन्ने ठाउँ हामी कुन ठाउँ?
यो ठाउँै चाहिँ बिर्स्यो बुवा, ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन।
I believe.
यो टपसँग जान्छ है यो।
जान्छ बुवा, माथिसम्म जान्छ, एक स्टेप माथि। अब हामी एक स्टेप पछि आएर फेरि जाने हो। ल ए यहाँतिर म्युजियममा यो फेरि गजब बनाएर छ त। यहाँनिर यो चाहिँ हामी यसो यहाँ यतातिर जाऊँ न, आऊ यतातिरसम्म छ, त्यहाँ जाउँ न हेर्न आऊ। ओ टिकट हो, टिकट हाकुनी free pass. Okay okay, मिलाइदिनु।
जाउँ बुवा।
यहाँ कहाँ पानी पाउँछ? कहाँ पाउँछ? टोयलेट भयो भने टोयलेट त्यहाँ गएर पाइन्छ न त पाइन्छ।
लागौँ लागौँ, यहीँबाट टिकट लिएर म यहाँसम्म जान पाइन्छ किन? कुरो मिलेन बुवा, यहाँ अलि कुरो मिलेन। नो इन्ट्रान्स भने बुवा, 2000 माग्यो। 10वटा हजार माग्यो हामीले। नमस्कार। 10वटा हजारतिर म्युजियमै हेर्न त के इन्ट्रेस्ट छ र अब माथि। के हाँसे? के भन्यो अहिले यहाँ? के भन्यो?
हाँसेको मात्रै हो।
के भन्यो अहिले?
केही भनेको
हँ?
त्यस्तै हाँसेको।
हाँस्नु नपाइने।
यहाँ केही विशेष के हो कि भिडियो क्याप्चर गर्नुपर्ने भएको हो कि भनेर हो, नत्र त हाँस्नु त पाइयो। प्राइभेट रे के म्युजियम नि, प्राइभेट म्युजियम नि हुन्छ? सबै म्युजियम भयो यहाँ। यो पपुलरै ठुलै म्युजियम हो तर होइन त? के भन्नु छ त अहिलेसम्ममा?
लौ न लौ, राख्नु अहिले केही छैन भन्नु।
किन केही भन्नुहोस् न तपाईँ, किन तपाईँ अलिक फरक देखिरहनु भएको छ? उहाँ चाहिँ अलिक फरक
बिल्ला भएन नि त्यो।
उहाँ चाहिँ अलिक फरक देखिनु भएको छ, तपाईँ आइदिनुहोस् न, तपाईँ भनिदिनुहोस्।
आइदिनु न, अगाडि आइदिनुहोस् न।
तपाईँ अलिक फरक देखिनु भएको
फरक देखिनु।
तपाईँ नि आज अलिक फरक देखिनु भयो, पछाडि यस्तो के के लाउनु भयो है, लुगा नि यस्तो नयाँ नयाँ रहेछ तपाईँको। तपाईँ फरक देखिनु भयो आज, तपाईँ पनि अलिक पछाडि तपाईँको खिच्नु त के लाउनु भयो। ल, हाकुनी ओपन एयर म्युजियमको लागि चाहिँ 2000 रुपियाँ लाग्ने रहेछ। हामी चाहिँ अब यो 2000 यता नतिरौँ अहिले भनेर चाहिँ लाग्यौँ माथितिरै, हाकुनीतिर लाग्यौँ हामी चाहिँ साथीहरू। ल हामी चाहिँ अब यो चाहिँ तलतिर जाने ट्रेन भयो। कहाँको बुवा? ए अँ, मान्छे यस्तो गोरा पार्कमा छौँ है हामी चाहिँ, गोरा पार्कतिर, गोरा स्टेसन यहाँतिर। गोरा पार्क गाडी आइरहेको बुवाले त। अब यसो के खाने कि भन्ने कुरा हो, भोक लागेको जस्तो हो भनेर। नेपाली खाना खाइरहेको थियो राम्रो, अब आज चाहिँ झनै राम्रो जापानिज खाना खान लाग्यो। जापानिज बुवा सबै। अब आज जापानिज खाना खान लाग्यो, कस्तो छ, मिठो छ कि छैन। कस्तो बनाउँछ अब अहिले, मिठो भयो भने हो। हामी चाहिँ निन्जा हतौडी। हामी गोरा पार्कमा जापानिज रेस्टुरेन्टमा निन्जामा खाँदैछौँ खाना।
के भन्यो?
सबै बोकेर नआइले अरूले खानुपर्छ भन्छ जान।
अब ल्याएर
सबै बोकेर नल्याए अरू पनि चाहिन्छ।
हामीले त बुझेन जेसुकै भनेको छ।
कप भनिस् कसरी भन्नु त अनि।
गयो सबै बोकेर एउटा पनि थाहा छैन।
आफैले फेस सेल्फ सर्भिसिङ हो कि।
हामीले ल्यायो भने सोचेर।
अनि यसले झाडु ल्याएको फोर्क मागेले।
के गरेर?
नुन चाहियो।
ल
त्यो भुटीलाई भन् त।
हामी गोरामा चाहिँ जापानिज रेस्टुरेन्टमा खाँदैछौँ आज चाहिँ।
गयो।
फ्राई राइस यता, फ्राई राइस उता चाहिँ रामेन सामेन। यो निन्जा क्याफे भन्ने रहेछ।
के अरे गोलभेडा अचार पकाउनुहुन्छ नि त्यस्तै छ।
ल। गोरा पार्कतिर, गोरा पार्कमा जानलाई चाहिँ हिँड्नुपर्ने छ उकालो। अब यहाँ
खाना खाएको पेटमा उकालो चढ्दैछौँ।
जापानिज खाएको पेटमा, खाना खाएको पेटमा। गाडी आइरहेको छ, गाडी आइरहेको छ, गाडी।
उकालोमा छिर्दा रोक्न गाह्रो हुन्छ साइकल।
उकालो साइडमा त। उकालो बाटोमा छ।
गाडी रोक्नु गाह्रो हुँदैन
त्यही त।
गाडी आएको छ।
रोक्नलाई गाह्रो छ, यस्तो छ।
पावर हाउस त्यो ग्रिन बोटानिकल गार्डन छ यहाँ।
अँ, त्यही बोटानिकल गार्डन गोरा पार्कै त्यही हो कि, त्यस्तो धेरै थरी छ कि। यतातिर।
ए कफी छ।
हँ।
ए तपाईँको राम्रो कफी छ।
कसले भने?
उनीहरूले कफी सप र एउटा के वाटर फाउन्टेन भन्थे।
त्यो वाटर फाउन्टेन माथि हो कि, पार्कै छिरेको छैन हामी, तिमी पनि।
कफी सप राम्रो भन्थे, त्यही हो कि भनेर।
गोरा पार्क पुगेको छैन कि हामी। कफी सप चाहिँ त्यो माथि पार्कभित्र छ कि।
ए।
अहिलेको टिकट चाहिन्छ?
टिकट काट्नुपर्छ।
पर्दैन, अहिलेको टिकटले काम गर्छ यहाँ चाहिँ। त्यो चाहिँ हामीलाई थाहा यहाँ चाहिँ, नत्र यहीँ कति लाग्छ पैसा?
650 रुपियाँ।
अँ, कि लाने बनायो अहिले हेर है। हामी अब गोरा पार्कतिर माथि लागिरहेको छौँ डाँडामा। गोरो पार्कमा आएर, गोरा पार्कमा आएर कोही कालो भयो भन्ने कुरो आइरहेछ।
यताबाट नि क्या त
जताबाट गयो नि यहीँ माथि पुग्ने हो। आउनु। क्राफ्ट हाउसको केही होला नि त अब त्यहाँ, तिनीहरूलाई त्यस्तो कुरा मतलब होला। हामीलाई त्यहाँ ह्यान्डिक्राफ्ट के के क्राफ्टको के के होला त्यहाँ। अब हामीलाई त्यही गएर फाउन्टेनमा पड्किनु पऱ्यो,
टापो खानु पर्ने होइन।
टापो गर्नु पऱ्यो। उनीहरू कतिजना त्यहीँ आज ह्यान्डिक्राफ्ट स्पेसल के।
यिनीहरू त त्यो छुट्टै टिकट त्यो पास लिएर आएको नि, यही हेर्न आएका।
अँ, यहीँ हेर्न आएको होला। अनि कहाँ हुन्छ त्यसरी। अब चाहिँ यताबाट यता यताबाट ऊ फाउन्टेन फाउन्टेन छ, फाउन्टेन माथि एउटा छ, यति नै हो यहाँ फेरि। कति सफा थियो, एउटा पतिङ्गर पात भन्ने छैन। अनि
यसले सबैभन्दा विशेषता
सफा, मेन चाहिँ सफाइ हो। ल पार्कमा यस्तो बनाएर माथि सफा गरेर अब यो माथि चाहिँ यस्तो छ कि फेरि फाउन्टेन अलिक विशेष खालकै छ फाउन्टेन, यस्तो बनाइदियो हेर्नुलाई। ल र
क्या आनन्द
ल यति नै हो यहाँ चाहिँ।
के आनन्द ठाउँ लाग्यो त।
गजब छ यहाँनिर है बुवा।
हो, आनन्द ठाउँ लाग्यो।
डाँडामा माथि मात्रै डाँडा काँडा।
त्यस्तो राम्रो रहेछ माथि सिन। बस्ने ठाउँ पनि रहेछ। खै।
चल्नु कस्तो राम्रो।
यति होला, यो बाहेक केही पनि छैन फेरि।
गोरा पार्क। अब यो फुलसुल फुलेला त सबै फुलसुल के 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 लाखा तान्ने यिनीहरूले।
गोरा पार्क कि फोरा पार्क हो?
गोरा बुवा गोरा।
मैले पानीको छोरा भन्नु।
फोटो खिच्दाखेरि राम्रो आउँछ यहाँ।
त्यो माथिको रेस्टुरेन्टहरू निकालेर धेरै राम्रो हुन्छ।
ल बस।
ए म तिमी यता बस न हौ।
भिडियो।
ल गोरा पार्क यही हो।
ठाउँ त टन्नै छ।
गोरा पार्कबाट हामी अब माथितिर, अब यो माथि ब्ल्याक एग कालो अन्डा खानतिर जानलाई चाहिँ, लेक आसिनोको उता जानलाई चाहिँ यहाँबाट चाहिँ अब अर्कै खालको यो रोपवे टाइपको, यिनीहरू चाहिँ यहाँ केबल कार भन्दो रहेछन्।
तर यो चाहिँ केबल कार होइन, यसलाई चाहिँ अब हाम्रोतिर चाहिँ पहिलाको ट्रली बस जस्तो, तर यो गजबको यस्तो डाँडोमा यस्तो माथिबाट म गएको म यहाँ रहेछ। अब तलबाट आउँदैछ, उसको टाइम भइसक्यो आउँछ भने हामीलाई भनेर टाढा आउने र तलबाट आउँदैछ, तलबाट आउँदैछ। त परबाट आउँदैछ। आउँदैन त एकछिन के गर्ने, एकछिन बल गरेर तानिदिने कि सबैजना गरेर लौ न। आयो ल भिडियोमा ल भन्नु एकछिन। डोरी तान्ने कुरो चाहिँ तानिदिएको डोरी साह्रै स्लो भयो, साह्रै स्लो। बुलेट ट्रेनबाट आएर यहाँ यो तान्न लाग्नु परेको। अलि त मम्मीहरू तान्न तान्नुहोस् त। ए अब केबल कार चढ्नलाई चाहिँ हामी यहाँ लाइनमा छौँ, लाइन छ बाहिरै आधी घन्टा लेखाएको थियो क्या। अब यहाँ केबल कारमा हामी केबल कार चढेर केबल कार चढेर अब चाहिँ हामी जाँदैछौँ। डाँडातिर केबल कार चढेर जाँदैछौँ हामी। यतै बसेँ म त, ल यताबाट आउँदो रहेछ। ल खुब रमाइलो। ल
रमाइलो ठाउँ ल केबल कार माथि डाँडा काँडा सबै कुरा चारैतिर देखियो।
सबैजना बोलिरहेको नि को डिस्टर्ब हुन्छ? उनीहरू नबोले हामी ग्रुप अरू ग्रुप बोले छैन भने अलिक बिस्तारै बोल्ने हो नि त, बोल्दै नहुने हो त।
5 days work, one meeting, one holiday. It goes really fast though. Yeah. Every student says this. Even last week I said
जङ्गल पनि कस्तो मजाको क्या।
15 मिनट हो, 15 मिनट।
I also
के त उ त्यो जाँदै थियो भोलि।
Yeah, steam. Sulfur black.
भोलि क्यान हो?
Have you seen volcano before? Have you seen volcano before?
15 पर्मिट हेर्दा पनि चियो रहेछ त नि है, पर्मिट होइन रहेछ क्या? होइन रहेछ। ए तल्लोकोबाट?
त्यहाँबाट अब यता जाने
होइन होइन, हामी त तलतिर जाने हो।
भने त्यही त, यहाँबाट तलसम्मको गएर
जान्थ्यो यहाँ हेरेर यतापट्टि जाने
अब अर्को डाँडा चाहिँ जाने कि बुवा हो। अब यहाँ कालो अन्डा खाने, कालो अन्डा खाने, मान्छे नि कालो भइसके।
Black egg.
छ आसपास होइन, यो ग्यास यस्तरी आइरहेको नि होइन। यो चाहिँ अब पहिलेदेखिको आएको हो भन्ने कुरो चाहिँ छ, तर यिनीहरूले चाहिँ यो मेसिन सेसिन लाएर यो मान्छेलाई टुरिस्ट आकर्षण गर्नलाई चाहिँ सधैँभरि यस्तो चाहिँ होइन कन्ट्रोभर्सी गर्नलाई यिनीहरूले दिमाग लाएर मान्छेलाई यो बनायो भनेको हुन्छ है।
ब्लू माउन्टेनमा
त्यो हल्का कन्ट्रोभर्सी पनि छ। क्षेत्रबाट खिच्ने रहेछ। फोटो चाहिँ दुइटा राम्रै आउन सक्छ यहाँतिर तर। यहाँ यही रहेछ नि त, यहाँ यो हो कि यो चाहिँ यो तल स्काई वाककै। अब डर लाग्यो मलाई त, my God, कडा रहेछ नि त। ओहो,
लाइन रहेछ नि त।
लाइन बहिनी
लाइन बसेर के साध्य।
फोटो त राम्रै आएको थियो मोबाइलमा।
बिस्तारै नेपाली हुनसक्छ, नेपालीहरूलाई बिस्तारै गर आइरह।
राम्रै आएन।
अब यो त नेपालमा गएर खिच्छ कि कहाँ गएर खिच्छ के थाहा, डाँडा काँडा देखिन्छ। लाइन बसिरहेको छ। लाइन यतापट्टि आऊ कि यता यो खिच्छ न, त्यो डाँडाको किन खिच्नु पऱ्यो? यो युनिक जापानको यो पो हो त। है फेरि यो फेरि एउटा मान्छे छ, एउटा मान्छे छ यो, मैले त के भन्ने मान्छे तिनीहरू। हामी छौँ कालो अन्डातिर। माउन्ट फुजी त्यति हो, छेक्यो। तर अब कालो अन्डा भएर कालो कालो हुन थाल्यो सबै ठाउँै जम्मै।
यस्तो भयो, म त्यतापट्टि ग्यास भन्दा यतापट्टि शीतल मजा लाग्यो। त्यो ग्यास
ग्यास आइरहेको क्या अलि। कालो अन्डातिर गजब छ नि त बुवा होइन, ग्यास आइरहेछ के छ
होइन, उतो चाहिँ भिडियो खिचेर
अँ ल भिडियोहरू राम्रो बनाइदियो है यसलाई। भिडियोहरू त्यो छेउमा गएर फोटो एक दुईवटा खिचे हुन्थ्यो। ल
हेर्नु न, यहाँ मात्रै होइन, ऊ तल्लो ठाउँमा नि आइरहेको।
ठाउँ ठाउँमा आयो। अँ त्यसले त हो नि।
त्यसैले त यो तलैदेखि काँलादेखि मरेको सबै त्यहीले त
हो हो, ज्वालामुखी त ज्वालामुखी आएर विस्फोट भएकै ठाउँ हो हुन त, त्यो त स्योरै हो।
होइन, यो यस्तो सबै कृत्रिम चाहिँ होइन।
होइन होला, अलिअलि के
प्राकृतिकै हो, किनभने यस्तो
यस्तो यो डाँडैभरि चाहिँ धुवाँ आइरहेछ डाँडैभरि ठाउँ ठाउँमा। अब यो ग्यास
भल्कानिक माउन्टेनमा।
ए कालो अन्डामा ग्रुप फोटो खिचौँ एउटा। यो ठुलो अन्डा चाहिँ यो अहिले ठुलो हो नि त, योभन्दा तलको सानो छ। हामी 4:30 बजे अब कालो अन्डाबाट ओदाकुनी हुँदै अब हामी तल लेक आसाई।
खासै धेरै बेर त लाग्दैन नि त यहाँबाट जाँदा त।
कति टाइम लाग्छ, अब केबल कारमा त्यही जाँदैछौँ। ल डाँडा काँडा केबल कार हिमाल त्यो देखिएन, माउन्ट फुजी त देखिनु पनि देखिएन तर आज माउन्ट फुजी। ल यहाँ खासै राम्रो आउन लाग्यो तलैबाट। अब वेदर अब फोटो राम्रो आउँदैन नि।
गाडी बाटो नि त।
गाडीमै आउने जाने।
गाडीको बाटो पो सही रमाइलो छ।
है यो त।
यो कस्तो यो अब तालको कुना कुनामा पनि कस्तो राम्रो।
ल हामी चाहिँ अब माथि डाँडाबाट अब यो लेक आसीको अब यो चढ्छौँ, यो चढेर पारि जान्छौँ। एउटा आयो एउटा आयो।
रातो राम्रो छ।
किन लिन नमिल्नु नि? झिरभिर आफू बसेर आफूको भिडियो आउँदै आउँदैन जसरी नि।
आउँदैन।
त्यही त, तर भिडियोमा सबै बोले, सबै भिडियोमा सबै बोले आइरहेको छ त।
ल ल।
भिडियोमा सबै बोले आएको झुक्याएर चाहिँ भयो नि त।
यसो
हामी चाहिँ यो निलोमा जाने हो, तर रातो मन पऱ्यो। यही लाइन हो कि सबै।
हाँस पनि रहेछन् टन्नै।
ल यो चढेर तालमा सर र गइन्छ हो। ए हाम्रो पनि रातोमै रहेछ, रातोमै रहेछ। ल अहिले निलोमा हो कि भनेको, यहाँ फेरि रातोमै रहेछ। मम्मीले निलोमा हो कि भन्नुभएको होइन, रातोमै रहेछ। ल अब हामी यो पाइरेट्स अफ क्यारेबियन यो चढेर यो तालको पहिलो राम्रो छ, दुइटै राम्रो छ। जहाज चढ्ने हुने हो। ए जहाज चढ्ने हुन्छ है। यता आऊ यता ल।
माथि जाने होइन?
हो त, सिधै माथि टोपातिर गयो भने चाहिँ कि सिधै। टोयलेट सोइलेट पनि छ। अब सिपभित्र जहाजभित्र हामी जाँदैछौँ। जाउँ जाउँ माथि जाउँ जाउँ। कुर्सीमा बस्ने भए चाहिँ अहिले बसिहाल्यो हुन्थ्यो।
ゴミ箱を設置しておりません。
कुर्सी माथि टुप्पामा कौसीमा बस्ने भयो, तर यहाँ सिट रोकेर यसो गर्नु पाएछ भने क्या।
救命胴衣を完備しています。
अझ माथि अझ माथि जानु मिल्छ। बस्न बिहान जाने त अझ माथि जानु मिल्छ यहाँ। तर यस्तो भयो कि म मन्दिरलाई उहाँ माथि टुप्पा हो।
सेकेन्डमा जाने भन्दै थियो
अब एकछिन यहाँ बसी भइहाल्यो अहिले। ल यसको माथि चढेर टुप्पा चढेर हतार गरेर दौडेर आउनु पर्ने थियो अहिले। के हो यो? फोटो खिची हामी। को हो? को हो चिने छैन।
それでは船でのひとときをごゆっくりお過ごしください。 Thank you for boarding the Hakone Sightseeing Cruise today. We will guide as you departed the ship.
हामी अहिले दौडेर आउने होइन कि माथि तल कुर्सी सिट रिजर्भ गरेर ब्याग स्याग राखेर अनि बल्ल अनि माथि बस्नु के जम्मै के त त्यो। त्यही त तल बसेर सिट ब्याग स्याग राखेर चाहिँ दौडा दौड गरेर आइहालेँ।
म त कहाँ कहाँ नदेखा
अब उभिया उभि गर्नु पऱ्यो नि त अब एक एक घन्टासम्म।
त्यति बस्ने त यहाँ मिल्दैन होला।
Smoking is prohibited in all areas of the ship.
म त बसिहाल्छु।
घुमाउँदैछ ल।
मुनालाई गाह्रो हुने हो।
जाऊ तिमी तल गएर बस्छ।
There are no trash bags installed on board.
Please hand your trash to the staff at the cafe on the first floor. We will dispose of it. We will inform you about the life-saving equipment in case of emergency. The ship is equipped with life buoys and life jackets.
समुद्रमा हिँड्ने अब यसरी।
Please check the information board on the ship as
पानी पुग्ने हो यो?
यता पारी होइन कि बहुत उतातिर जान्छ।
हो?
यो हामी पछाडि पर्छ होला, यता
हो र?
फर्काउन आँटेको। यताबाट हामी यो पछाडि।
ए हो, ग्रुप फोटो खिचिरहेको छ नि, पर्दैन नि हामी ग्रुप फोटो खिचिरहेको छ आज। खाइदियो हेर्नु नि त। है ल ल साथीहरू, सिपमा आएर चाहिँ यसरी यतापट्टि ताल हेरिरहेको छ मजाले।
कति जति नै अटाउने रे, कति।
मान्छे जति नै अटाउँछ।
यो टुप्पोमा त्यहाँ अगाडि जान नमिल्ने रहेछ नि त।
त्यही त, त्यो अघिको 703लाई उता के राम्रो अगाडि उता जानु लागि।
त्यो हो?
अँ।
त्यो हो?
703 उता जानु पायो, त्यो अगाडि कोसोमा बस्नु पायो कि अघि।
टाइटेनिक।
अँ, टाइटेनिक कोसमा बसेर फोटो खिच्नु पायो, त्यस्तो गर्नु पायो कि उनीहरू चाहिँ। हामी सस्तो तिर्ने अनि राम्रो खोजेर कहाँ पाइन्छ त। लेक आसिनोको।
यसको निकास यो कता बग्छ त यो पानी?
यो त ताल भयो। कस्तो होला?
जस्ट लाइक मलाई पछाडिबाट लाइक अन्त धेरै फोकस गर्नु पर्दैन, यतिकै अलिक।
हामी हाकोने एमोतो स्टेसन आइपुग्यौँ बसमा। अब हामी यहाँबाट लाग्छौँ ओदावारा स्टेसन, सुटकेस राखेको ठाउँमा, अनि त्यहाँबाट हामी जान्छौँ हाम्रो टोकिवादाइरातिर, हाम्रो घरतिर। यो सबै हाम्रो आजको टुर पनि लगभग अब सकियो है। नाइट लाइट चाहिँ राम्रो छ स्टेसनको। खायो भात खायो ओदावारामा भात खायो। के छुट्याएन मोबाइल, के छुट्याएन नि पर्सहरू मोबाइलहरू? बुवा गाडी आइरहेको है। ल यहाँ खाइयो मामा पापा तन्दुरी डाइनिङमा नेपालीमा। अब ओदावारामा भात सात खायो सबैजना। अब जान्छौँ हामी ओदावाराबाट। अब हाम्रो टुर लगभग सकियो। अब यहाँबाट हामी टोकियो गएपछि हाम्रो यात्रा आजको पनि सकियो सबै। ओभरअलमा राम्रो भयो, रमाइलो भयो। ल है त साथीहरू सबैजनालाई। ल हामी 3 दिनको यात्रा पूर्ण रूपमा सफल रहेर सकिएर हामी चाहिँ आज सकेर हामी आइपुग्यौँ टोकियो दाइरामा। फेरि अत्यन्तै रमाइलो, अत्यन्त सुन्दर भयो। के बिर्सिनु अरे? के बिर्से? मै बोक्छु ल। अब समग्रमा पाउनु कति हतार घर जानलाई, कति हतार रातो कति होला।
ला यो थिच्न पर्ने हो, कसैले थिच्दैन।
कहाँ उता जान लाग्यो हजुर नभएर के हो खास कुरो? रातिको अहिले बज्यो 11:30 बज्यो, कति बज्यो? 11:30 रातिको भयो ल। 11:30 भयो नि, 11:15।
11 11 उइसमा आएको।
11 11 उइसमा आउँ ल। मलाई चिट्ठा परेछ उति उति छ चिट्ठाको सबैले मागा त उनी चिट्ठाको अफिस नै उतै छ। ल भोलि यहाँ आएर चिट्ठा हाल्छु म।
चिट्ठा घरै बोकेर हिँड।
समग्रमा राम्रो भयो नि त।
आज लास्ट चाहिँ एकदम इन्ट्रेस्टिङ थियो। आज कता आउनु हतारले आनन्दले।
टिकटै खानु मन लाग्यो नि।
फेरि जान्छ भोलि उठेर। अहिले त साइडमा हिँड्यो।
हाकनीमा आज मजाले बसेर भोलि बिहान सर्लक्क उठेर बिहान चाहिँ एक घन्टा यसो दौडधुप दौडेर यसो हिँडेर गएर डाँडातिर होइन भयो, चिसो चाहिँ हरियाली हेरेर बिहान उठेर त्यसरी आउनु पायो भए हुने।
हो। त्यही यस्तो आनन्द आउँथ्यो। हो,
अलिकति तालमेल मिलेन छ,
त्यही त नि।
अलिकति मिलेन छ, मिल्न चाहिँ समग्रमा ठिकै छ। मेरो भिडियोमा फेरि मन्दिरलाई अगाडि
मेरो ढाडा
अगाडि खालि मेरो भिडियोमा आज त तिम्रो ढाड मात्र आउँछ। त्यस्तै छ। ल समारोहमा राम्रो भयो। Thanks for हाम्रो भिडियो हेरेर हामीसँगै हाम्रो जर्नीमा हेरिदिनु भएकोमा सबैजनालाई। ल यति भन्दै अब हामी यहीँ राख्छौँ।
मेन टार्गेट नै आज यही होला, अब केही भयो नि फोटो खिच्थ्यौँ होला।
यति हो, अब लामो नगरौँ आजलाई, सक्यो। समारोहमा रमाइलो भयो, हाँसो मजाक घुमफिर गर्नलाई जे होस्।
तिन थाक भात खाइयो,
एकचोटि घुम्न जान लायक ठाउँहरू नै छन् सबै।
तिन थाकको भात खाइयो, तिनटै नेपाली रेस्टुरेन्ट खानु पाइयो।
नेपाली रेस्टुरेन्टहरूमै खाना खाइयो जे होस्। ए मम्मी हजुर म हजुर दिनु मलाई। समग्रमा हाम्रो अब राम्रो हो। ल यति भन्दै मैले आजको भिडियो यहीँ अन्त गरेँ। सबैजनालाई हेरिदिनु भएकोमा।
एकदम राम्रो
ल मम्मी पनि दुई शब्द लास्ट थोरै।
एकदम रमाइलो भयो। अब यो घरबाट बाहिर निस्किँदाखेरि अलिअलि केही कमी कमजोरी हुने कुरो दोस्रो कुरा छ। एकदम सफल भयो 3 दिनको कार्यक्रम एकदम राम्रो भयो।
यति भन्दै दुई शब्द उहाँको पनि यहीँ टुक्र्याउन चाहन्छौँ। धन्यवाद सबैजनालाई ल हेरिदिनु भयो।